विभिन्न क्षेत्र सहरबाट पाल्नुभएका अग्रज नेता पदाधिकारीज्यूहरू अनि सम्मानीय महिला नेतृगणज्यू अनि पत्रकार मित्रहरू, कलाकार साथीहरूका साथै सम्पूर्ण मेरा प्यारा पदाधिकारी साथीहरूलाई पनि म दक्षिण भारत क्षेत्रको तर्फबाट यहाँहरू सबैलाई यो IT नगरी बेङ्गलोरमा म हृदयदेखि नै हार्दिक स्वागत मन्तव्य व्यक्त गर्न चाहन्छु। यो हाम्रो बेङ्गलोरमा दक्षिण भारत क्षेत्रमा यहाँहरूलाई धेरै वर्षपछि हाम्रै घर आँगनमा हामीले देख्दाखेरि हाम्रा सम्पूर्ण दक्षिण भारत क्षेत्रका साथीहरू एकदमै उत्साहित र एकदमै खुसी भएका छौँ। र आजको यस ऐतिहासिक अनि विशेष हाम्रो नेपाली जनसङ्घर्ष समितिको दशौँ महाधिवेशन पश्चात आयोजना हुन गइरहेको पहिलो बैठक तथा पदस्थापन समारोहले विगतका हाम्रा कमी कमजोरी र अनुभवहरूबाट सिक्दै अनि हाम्रो यस सङ्गठनलाई माया गरेर विभिन्न क्षेत्रबाट पाल्नुभएका सबैले हामी सबै मिलेर हामी एक अर्काको कमी कमजोरीलाई भुल्दै माफ गर्दै यस समितिलाई एउटा परिवार जस्तै सम्झेर हामीलाई यसभन्दा पनि एउटा बढी उचाइमा सबै मिलेर लग्नेछौँ र हातेमालो गर्दै एउटा जिम्मेवारीपूर्वक यस समितिको प्रगति र हितमा काम गर्नेछौँ भन्ने हामीले आशा लिएका छौँ। र फेरि पनि म धेरै समय नलिँदै हामी एकदमै हर्ष विभोर छौँ यहाँलाई पहिलोचोटि हाम्रो यस दक्षिण भारतमा देख्दाखेरि। अनि फेरि पनि म हाम्रो सम्पूर्ण क्षेत्रको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्दछु र कार्यक्रमको सफलता कामना गर्दछु। धन्यवाद। जय नेपाल।